अब हामी चाहिँ बाहिर जाँदैछौँ गाइस होइन। सबलाई ह्याप्पी तिहार छ। एकदम राइड सुरु भइसक्यो अब होइन। दादा नि चस्मा लाउनु भएको रहेछ। तेल सेल लाउनु पनि टाउकोमा कपालमा तेल सेलै पाएन यार। हामी चाहिँ अब एकदम लाएर दाजुभाइ च्याट्ट चिटिक्क परेर होइन, एकदम लाएर हामी चाहिँ अब उता राधे राधे जाँदैछौँ होइन। मेरो चाहिँ खासै तपाईँहरूलाई इन्टरटेनमेन्ट चाहिँ केही पनि हुँदैन, यत्तिकै एउटा हुन्छ नि मान्छेको सोख मात्र पुऱ्याउनको लागि हो, रहर हो होइन। अब बचपनमा गर्नुपर्ने चिजहरू अहिले बुढेसकाल लगाइसकेपछि गर्दैछौँ होइन गाइस। ठिक छ, माया गरिदिनु होला, सपोर्ट देखाइदिनु होला। यसरी नै अलि पछि अझै इम्प्रुभ हुँदै अझै तपाईँहरूलाई राम्रो राम्रो भिडियोहरू पस्किँदै जानेछु, दिँदै जानेछु, इन्टरटेनमेन्ट गराउनेछु अवश्य नै होइन। अब अहिले यो मेरो फर्स्ट स्टार्टिङ हो, त्यही भएर स्टार्टिङलाई पनि तपाईँहरूले एक्सेप्ट गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। र जति सक्छ त्यति लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सब गरिदिनु होला है। तपाईँहरूलाई केही मनमा त्यस्तो भन्न मन लागेको कुराहरू केही छ भने पनि नहिचकिचाइकन भनिदिनु होला होइन। अलिकति अफ रोड छ यहाँनिर थोरै, अनि त्यही भएर अलिकति हल्ल्या हो, फेरि किन हल्ल्या भन्नु होला होइन। के हो त उसो भए?
यसलाई के भन्छ pass road भन्छ, pass road, pass road भन्छ।
Underground highway, pass code, pass road हो र? नत्र एउटा कोरियन अस्ति टनेल भन्ने फिल्म हेरेको थिएँ कि मैले, त्यो त लामो हुन्छ होइन।
कहाँ यस्तो हुन्छ त? हो त, टनेल भनेको नाम ढुङ्गाको क्या, सुरुङ
ए भनेपछि यसलाई के भन्छ? Pass road. Okay, हामी पास रोड छिर्दैछौँ,
अन्डर पास हो,
अन्डर पास रोड।
अन्डर पास हो।
यो टनेल भनेपछि लामो, धेरै लामो भएकोलाई टनेल भन्नु पर्यो।
टनेल भनेको चाहिँ तिम्रो यो घर चाहिँ माथि हुनु पऱ्यो क्या, यहाँ मुनि मुनि छिर्नु पऱ्यो क्या हामी।
ए यो कति मिटर हो यो?
कति न कति नि एउटा रोड त हो नि हौ।
हो?
खोइ कहाँ छ त टनेल? ल हेर त, यो टनेल हो त, माथि आकाश देखिरहेको छ नि।
ए
यो माथि रोड हो,
ए अँ त नि यार,
अन्डर पास
टनेल भनेको त सुरुङ जस्तो हुनु पर्यो नि होइन?
सुरुङै हो।